कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत र मेरो प्रणाम छ। सबै दिव्य आत्मा हुनुहुन्छ जो भागवतमा जिज्ञासा लिएर निरन्तर रूपमा यो स्वाध्यायमा आउनु भएको छ। यसको अर्थ यस्तो हुन्छ कि हजुरहरूलाई भगवानको प्रेरणा प्राप्त भएको छ। यदि भगवानको प्रेरणा प्राप्त नभएको भए हजुरहरू नित्यप्रति भागवतको स्वाध्यायमा आउनुहुने थिएन। यदि आउनुहुन्छ भने यसको अर्थ भयो कि भगवानको प्रेरणा छ। अनि त्यसमा पनि आज सोमवती अमावास्या यो प्रारम्भ हुन्छ एकै राशिमा सूर्य चन्द्रमा। अनि यो पनि हेर्नुहोस् नि, अधिक मास, पुरुषोत्तम मास, यो दिव्य उपस्थिति, यसमा भागवतको पाठ यो अक्षय हुन्छ। अनि जो हजुरहरू यसमा यो अक्षय पाठमा उपस्थित हुनुभएको छ सबैलाई दिव्य रूपले मेरो पुनः प्रणाम हजुरहरूका लागि यो। र श्रीमद्भागवतको यस स्वाध्यायमा हजुरहरूलाई पुनः स्वागत गर्दै आउनुहोस्। अब जो मूल लक्ष्य हो त्यसैलाई हामी प्रारम्भ गरौँ। श्रीमद्भागवतको छैटौं स्कन्धमा हामी छौँ, 18वां अध्याय चलिरहेको छ। 19वां श्लोकसम्म हामीले वर्णन गरेका छौँ। यहाँ के वर्णन भयो भनेपछि कश्यपकी 13वटी पत्नीबाट उत्पन्न भएका सन्तानहरूको वर्णन भयो। अनि अन्तिम अन्तिमतिर आउँदा अदितिबाट उत्पन्न भएका 12 आदित्यको वर्णन भयो। अदिति भन्नाले त बुझ्नुभयो नि, दक्षकी 60वटी पुत्रीहरूमध्ये जो 13वटीको विवाह कश्यपजीका साथमा गरिदिएका थिए, ती 13वटी पत्नीहरूमध्ये एक अदिति, जसका पुत्रहरू आदित्य कहलिए। विवस्वान, अर्यमा, पूषा, त्वष्टाथ, सविता, भगः, धाता, विधाता, वरुणो, मित्रः, शक्रः, उरुक्रमः। यसै बीचमा हजुरले वृतासुर आदिको प्रसङ्ग पनि सुन्नुभयो। अदितिको प्रसङ्ग सुनिसकेपछि हजुरले दितिका गर्भबाट उत्पन्न भएका हिरण्याक्ष र हिरण्यकश्यपुका बारेमा जान्नुभयो। दुईवटा पुत्र दितिका भए अनि त्यसपछि दितिका गर्भबाट एक इन्द्र विरोधी, इन्द्रलाई मार्नेवाला पुत्रको कामना गरेर दितिले गर्भधारण गरेकी थिइन्। त्यसै गर्भबाट 49 मरुदगण जन्मिए, जो दैत्य नभएर देवता भए। अनि यिनीहरूको कोही सन्तान भएन। देवराज इन्द्रले यिनीहरूलाई आफू जस्तै देवता बनाए भनेर हामीले 19वां श्लोकमा यो ज्ञात भइसकेको छ, हामीले जानिसकेका छौँ। त यो यहाँ प्रसङ्ग यहाँसम्म आइरहँदा हामीले के बुझ्यौँ भनेपछि दितिका 2 र 49 पुत्र भए। दुईवटा त अब हिरण्यकश्यप, हिरण्याक्ष महाबली असुर नै भए हैन। यसको प्रसङ्ग केही पहिले आयो, अब कोही प्रसङ्ग अब हजुरले पछि सुन्नुहुन्छ हैन। तेस्रो स्कन्धमा पनि हामीले सुन्यौँ अनि यसको अझ प्रसङ्ग हाम्रो आउँछ। अब यो बलि आदिका बारेमा यी सबै कुराहरू यी पछि आउँछ। अब यहाँनिर एउटा जो हिजो जसका बारेमा हजुरले सुन्नु भएको छ, त्यो 49 पुत्र कसरी उत्पन्न भए। यहाँ राजा परीक्षितलाई जब शुकदेवजी महाराजले यो कुरा सुनाइराख्नु भएको छ, यो कथा बताइराख्नु भएको छ, यसै बीचमा राजा परीक्षितले प्रश्न गरेका छन्। यही कुरालाई हामी हेरौँ है त। अब हामीले 18औं अध्यायको 20वां श्लोकमा ध्यान दिनेछौँ। राजोवाच कथं त आसुरं भाव मपोह्योत्पत्तिकं गुरो इन्द्रेण प्रापितः सात्म्यं किं तत् साधु कृतं हि तैः। राजा परीक्षितले सोधे कि यो मरुदगण कसरी देवता बनेका हुन्, हे गुरु यसका बारेमा बताइदिनुहोस्। कथम त, त भन्नाले ते, ते भन्नाले ती दितिका 49 पुत्रहरू, कथम कसरी, आसुरम भावम, आसुरम भावम अपोह्य। अब हुन त दितिका पुत्र, दितिका पुत्र भएपछि दैत्य हुनुपर्ने, आसुरी भाव हुनुपर्ने। आसुरम भावम अपोह्य, यो दितिका 49 पुत्रहरूले यो आसुरी भावलाई अपोह्य छोडेर, हटाएर, त्यागेर, हैन, अपोह्य अगाडि छ औत्पत्तिकम। यो आसुरी भाव कस्तो हो? उनीहरू जस्तो काया जन्म लिए त्यही ज्ञान त्यही विद्या स्वतः आउँछ। कुरा बुझ्नुभयो यसको? यसलाई भनिन्छ औत्पत्तिकम। अब यहाँनिर धेरै चर्चा त म यसको अहिले गर्दिनँ, तर यो शब्दमा हजुरहरूले गौर गर्नुहोला। के शब्द छ? औत्पत्तिकम आसुरम भावम अपोह्य। जहाँ उत्पत्ति भयो, जुन परिवारमा उत्पत्ति भयो, जुन वंशमा उत्पत्ति भयो, त्यसको भाव पनि लिएर आउँछ के बालकले। त्यसैले उत्पत्ति कहाँ कसको उत्पत्ति भयो, कहाँ कसको जन्म भयो, कुन वर्णमा भयो, कुन घरमा भयो, कुन वंशमा भयो, यसको भाव स्वतः आउँछ के। यसमा हामीले धेरै भनिराख्नु वा त्यतापट्टि ढालिराख्नु भएन, परेन पनि हैन। अब यहाँनिर के भनियो कि हे गुरु, औत्पत्तिकम आसुरम भावम अपोह्य, उनको त जन्मसिद्ध गुण ज्ञान केमा हो? आसुरी भावमा हुनुपर्ने हो, हैन र? यहाँ औत्पत्तिक कहाँ उत्पन्न भए है त, यो भावलाई अलिकति ज्यादा चिन्तन हजुरले गर्न सक्नुहुन्छ। धेरै जो वर्णादि व्यवस्थाहरू कहाँ जन्म लिए भन्नेवाला धेरै कुराहरू पहिले भइरहन्थे, त्यसका बारेमा हजुरले केही चिन्तन गर्न सक्नुहुन्छ। त यहाँ के भनियो, हे गुरु, जहाँ उत्पत्ति भयो जन्म सिद्ध जो आसुर भाव हो, दितिका गर्भबाट जन्मेका हुनाले अब कथम कसरी इन्द्रेण प्रापिताः सात्म्यम, इन्द्रका द्वारा प्रापिताः माने प्राप्त भए, के सात्म्यम आफू जस्तै देवताको रूपमा कसरी प्राप्त भए। अर्थात् यी मरुद्गणहरू पनि जसले के हुनुपर्ने थियो, जहाँ यिनीहरूले राक्षस हुनुपर्ने थियो, आसुरी भावलाई प्राप्त हुनुपर्ने थियो, यिनीहरू इन्द्र जस्तै देवता कसरी भए? कथम भन्यो नि, कथमको अर्थ हो कसरी। अब यहाँनिर किम भनेको छ है, अगाडि किम भनेको के, कस्तो प्रकारको भन्ने अर्थ जान्छ। किम तत साधु कृतम हितै, तै ती मरुद्गणहरूले किम तत साधु कृतम, हि माने निश्चय पनि, तत साधु किम कृतम, उनीहरूले यस्तो कुन वा के वा कस्तो प्रकारको साधु कृतम, जो राम्रो काम गरे, जसबाट देवत्वम आपन्नाः हैन, जसबाट देवत्वलाई प्राप्त भए। त यस प्रकारको कुन राम्रो कार्य थियो यसलाई बताइदिनुहोस्। ती 49वटा दैत्य हुनुपर्नेमा, राक्षस हुनुपर्नेमा के भए? ती देवता भए। अझ यहाँ प्रश्न गरेका छन् राजा परीक्षितले, इमे श्रद्दधते ब्रह्मन्, 21वां श्लोक है। इमे श्रद्दधते ब्रह्मन् नृषयो हि मया सह परिज्ञानाय भगवस् तन्नो व्याख्यातुमर्हसि। हे गुरु, हे ब्रह्मन भनेको छ। ब्रह्मनको अर्थ के भयो? एक ब्रह्मवादी, एक वेदवादी, वेदका ज्ञानी, एक विद्वान, अर्को ब्राह्मण, हैन। यस प्रकारले ब्राह्मण शब्दले सम्बोधन गरियो। त यसका यस प्रकारले तीन चारवटा हजुरले व्याख्या गर्न सक्नुहुन्छ। हे ब्राह्मण, हे ब्राह्मण, हे गुरु, इमे श्रद्दधते, यहाँ जन्मको कुरा आयो, हजुर जन्मैदेखि ब्रह्मवादी हुनुहुन्छ, ऋषि हुनुहुन्छ। इमे भन्नाले यी, श्रद्दधते यी श्रद्धाले सुनिरहेका, को ऋषयः यी मया छ, यी जो ऋषिहरू मेरा साथमा यहाँ बसेका छन्। गंगाजीको किनारामा सुखदेवजीका मुखबाट जब कथा सुन्न बसे को हाम्रा परीक्षितजी, त्यसबेला सुखदेवजीले परीक्षितलाई मात्रै कथा सुनाएन, त्यहाँ अनेकानेक ऋषिहरू पनि कथा श्रवण गर्न आएका थिए। तब यहाँ परीक्षितजी महाराज भन्दै हुनुहुन्छ, मेरो मात्रै प्रश्न होइन, जो हजुरले यो कुरा गर्नुभयो ऋषिहरू पनि यहाँ मसँगै बडा श्रद्धावान भएर श्रद्दधते श्रद्धा गरिरहेका छन्, इच्छा गरिरहेका छन्, जिज्ञासा गरिरहेका छन्। के कुरालाई? मया सह मेरा साथमा जो बसेका छन्, परिज्ञानाय यो कुरालाई जान्न कि यी राक्षस किन भएनन्, दैत्य किन भएनन्, देवता किन भए, यसका लागि परिज्ञानाय यो कुरा जान्न। भगवस् हे भगवान, तत् नो व्याख्यातुम अर्हसि, तत् नो नः त्यो कुरालाई, त्यो कारणलाई, नः हामीलाई, व्याख्यातुम अर्हसि हजुरले व्याख्या गरिदिनु हुनेछ। किन हजुर त्यो रहस्यलाई भन्ने योग्य हुनुहुन्छ, हजुरले व्याख्या गर्न सक्नुहुन्छ। अर्हसि छ नि त, हजुर योग्य हुनुहुन्छ, त्यसैले यो कुरा हामीलाई बताइदिनुहोस्। अब 22मा हेर्नु, सूत उवाच तद्विष्णुरातस्य स बादरायणि वचो निशम्यादृतमल्पमर्थवत् सभाजयन् सन्निभृतेन चेतसा जगाद सत्रायण सर्वदर्शनः। सूतजी महाराज भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, एउटा कथा त को सुनाउँदै हुनुहुन्छ? सुखदेवजी महाराज परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। अनि यसै प्रकारको कथा नैमिषारण्यमा बसेका 88,000 ऋषिहरूलाई सूतजीले भनिरहनु भएको छ। कसलाई? शौनकादि ऋषिहरूलाई। अब यहाँनिर एउटा यो पनि प्रसङ्ग बीचमा जोडिदियो। सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, त्यहाँ सुन्नुहोस् है, तद विष्णु रातस्य, विष्णुरात भनेका को हुन्? विष्णु भगवान विष्णुका द्वारा रात रक्षा गरिएका हैन, को? राजा परीक्षित। तद त्यस प्रकारका राजा परीक्षितका सबादरायणी, यस प्रकारले स भन्नाले कसको प्रसङ्ग चल्यो? माथि यो भन्दा पहिले सुखदेवजीसँग प्रश्न गरेको कुरा हामीले देख्यौँ 20-21 मा। अब यहाँ तद विष्णुरातस्य परीक्षितले स सुखदेवजीलाई, को सुखदेवजीलाई? बादरायणी, बादरायणका पुत्र बादरायणी भए है। बादरायणी अर्थात् बादरायणका पुत्र सुखदेवजीलाई, स र बादरायणी एकै हो। सुखदेवजीलाई यस प्रकारले परीक्षितले जब प्रश्न गरे त यस प्रकारको प्रश्नलाई या वचनलाई या भन्नुहोस् अनुरोधलाई जब वचो निशम्य, यस प्रकारको वचनलाई या प्रश्नलाई भन्नुहोस् निशम्य, निशम्य सुनेर। अब अगाडि हेर्नुहोस्, आदृतमल्पमर्थव, आदृत, आदृतको अर्थ हो एकदम आदरले सहित बनेका यी कुराहरू। अल्पम भने त थोरै, तर यसको अर्थ धेरै रहेको छ हैन। निशम्य सुने, कस्तो वचन सुने? आदृतम आदरले युक्त, अल्पम थोरै कुरा भन्नुभयो, तर ती कुरा कस्ता थिए? अर्थवत, अर्थले युक्त थिए। यस प्रकारका परीक्षितको प्रश्नलाई जब बादरायण व्यासजीका पुत्र सुखदेवजीले सुन्नुभयो, अब सुनेपछि सभाजयन, सभाका बीचमा परीक्षितजीले गरेका प्रश्नको सम्मान गर्नुभयो। किनकि यहाँ सूतजीले सूत उवाच भनेर किन यहाँ भन्नुभयो, सूतजीलाई किन लिएर आए भने योभन्दा पहिले त सुखदेवजी र परीक्षितजीका बीचमा कुरा चलिरहेको छ, तर यहाँनिर परीक्षितजीको कुरामा शुकदेवजी प्रसन्न हुनुभयो भनेर अब शुकदेवजीले आफै भन्ने कुरा भएन, हैन। त्यसैले यहाँ सूतजीका माध्यमबाट यहाँ कथालाई अगाडि बढाइएको छ। सभाजयन परीक्षितजीको सम्मान गर्नुभयो। सन्निभृतेन एकदमै प्रसन्न भएका, चेतसा यस्ता चित्तका द्वारा जगाद सत्रायण सर्वदर्शन, सत्रायण सर्वदर्शन। अब यहाँनिर सत्रायण भनेर शौनकजीलाई भनेको हो। हे शौनकजी, सर्वदर्शन सर्वज्ञ शुकदेवजीले यस प्रकारले जगाद, जगादको अर्थ भयो उत्तर दिनुभयो। हेर्नुहोस् है, यहाँका केही शब्द म बताउँछु। आदृतम शब्द छ, आ निशम्य आदृतम, आदृतम सादरम, आदृतको हुन्छ आदरका साथमा। अझ यहाँ अल्पम, अल्पम एक शब्द छ, अर्थवत एक शब्द छ। अल्पमको अर्थ भयो राजा परीक्षितले धेरै कम शब्दमा आफ्नो प्रश्न राखे, हैन, मिताक्षरम। अर्थवत बहु अर्थयुक्तम, अर्थवतको अर्थ हुन्छ बहु अर्थयुक्तम। त यसले एउटा कुरा, एउटा सिक्नु पर्नेवाला कुरा के हो भने जब कहीँ गुरुका सामुन्ने बस्नु भएको छ भनेपछि हजुरले कुनै प्रश्न गर्नुपर्छ, प्रश्नका बारेमा जिज्ञासा उत्पन्न भयो त आफैले धेरै जान्ने गरी धेरै शब्द त्यहाँ नभन्नुहोस्, जति कुरा सोध्नु पर्ने हो त्यति सोध्नुहोस्, भइहाल्यो। यो सिकाउँछ यहाँ अल्पम अर्थवत, जति कुराले हजुरलाई ज्ञान प्राप्त हुने अर्थ जस्तो लाग्छ, यस्तो महसुस हुन्छ, त्यति कुरा त्यहाँ गर्नु पर्दछ। अनि गुरु शुकदेवजीले पनि सभाजयन प्रसन्न भएर त्यसका बारेमा बताउन लाग्नुभयो। अझ यहाँ शौनकजीका लागि एक शब्द छ हो, हजुरले यदि जान्न चाहनुहुन्छ भने के शब्द छ? सत्रायण। यो श्रीमद्भागवतमा यदि कहीँ कसैले श्रीमद्भागवतमा यदि कसैले भन्छ कि व्याख्या कसको राम्रो भनेपछि हामीले यसो सुनेका छौँ, आजसम्मको सर्वोत्कृष्ट जो व्याख्या रहेको छ त्यो श्रीधर स्वामीको व्याख्या रहेको छ भनेर भनिन्छ, हैन, सबै व्याख्याहरूमा। अब त्यो श्रीधर स्वामीको व्याख्याको अब त्यो कुरा त्यसमा कस्तो छ भने पुरा अर्थ बताएको छैन, तर मुख्य मुख्य रूपले कहीँ कहीँ कुराहरू राखिएका छन्। अब त्यस्तै श्रीधर स्वामीले यो सत्रायणको व्याख्या कस्तो गर्नुभएको छ भने सत्र अयनम आश्रय यस्य हे सत्रायण शौनक भनेर व्याख्या गर्नुभएको छ। सत्रम, सत्रमको अर्थ भयो सत्रम अयनम, यो जो यज्ञ चलिरहेको छ यसका के अयन आश्रय, अयनको अर्थ हो आश्रय लिएका, यानि कि जति पनि यज्ञको कार्यक्रम चलेको 1000 वर्ष लामो चल्नेवाला जो त्यो नैमिषारण्यको यज्ञ छ त्यसका आश्रयको हुन्, आधारको हुन् शौनकजी हुन्, हैन। मुख्य यज्ञपति त उनै भए, शौनकजी भए। त त्यो ठुलो सत्र, सत्र भन्नाले त्यो यज्ञ जो चलेको छ त्यसका आधार शौनकजी भएका कारणले यहाँनिर शौनकजीलाई सूतजीले सत्रायण शौनक भनेर भनेको छ है त। ल अगाडि बढौँ। अब यहाँनिर शुकदेवजीले प्रश्नको उत्तर दिनुभयो भनेर सूतजीले वर्णन गर्दै हुनुहुन्छ। त सुनौ न हामी शुकदेवजीको उत्तरलाई श्रवण गरौँ। श्री शुक उवाच। त श्री ऐश्वर्यले सम्पन्न भएका शुकदेवजीले यस प्रकार भन्नुहुन्छ। हतपुत्रादिति शक्र पार्ष्णिग्राहेण विष्णुना मन्युना शोकदीप्तेन ज्वलन्ती पर्यचिन्तयत। अब हेर्नुस्, दितिका पुत्रहरूलाई हिरण्याक्षलाई हिरण्यकश्यपुलाई भगवान विष्णुले उद्धार गरिसक्नु भएको छ। किन? देवताहरूको पक्ष लिएर स्वर्गको रक्षाका लागि। अब यसमा जो उनीहरूकी माता हुन् दिति, दितिलाई ज्यादै शोक भयो। अनि शोक भएपछि मेरा छोराहरू यदि मृत्युलाई प्राप्त गरे भनेपछि मार्नेवाला त विष्णु हुन्, ठिक छ, कुरा के आयो? मार्नेवाला त विष्णु हुन्, तर मार्ने कारण चाहिँ इन्द्र हुन्। मार्ने विष्णु भए पनि यसका कारणले यसको पक्षपात गरेर विष्णुले इन्द्रका लागि मारेका हुन्। त मूल शत्रु को भयो? मूल शत्रु इन्द्र हो। यस प्रकारले सोचिरहेकी थिइन्। अब हेर्नुहोस् है, हतपुत्रा दिति, दिति दिति कश्यप पत्नी, दक्ष पुत्री, हतपुत्रा, हतपुत्रा जसका पुत्र मारिएका छन्, ठिक छ, भयो होइन? हिरण्याक्ष र हिरण्यकश्यप। शक्र पार्ष्णिग्राहेण, अब शक्र भन्नाले इन्द्रलाई पार्ष्णिग्राहेण पछाडिबाट सहयोग गर्ने उद्देश्यले या इन्द्रका पछि हात राखेका, यस प्रकारले इन्द्रका पछि पछि हात दिएका भन्छन् नि, त्यसका पछि कसको हात छ त्यसले आफै त गर्न सक्दैन भन्छन् नि। त यहाँनिर इन्द्रका पछि हात राख्नेवाला, सहयोग गर्नेवाला को भए? विष्णुना, विष्णुना, विष्णुका द्वारा जो हिरण्याक्ष हिरण्यकश्यपु भगवान विष्णुका द्वारा मारिए, मारिए त रिस उठ्यो, मन्युना रिस उठ्यो। शोकदीप्तेन, शोक पनि भयो, शोकका सँगसँगै हृदय जलिरहेको छ, भन्छ नि हृदयमा आगो जलेको छ, हृदयमा ताप भइरहेको छ। यो तापले ज्वलन्ती जलिरहेकी, मनभित्र आगो उठेको छ, बाहिर त केही बोलेकी छैन। पर्यचिन्तयत, अब ती दिति पर्यचिन्तयत, परि अचिन्तयत, सबै प्रकारले, सबैभन्दा परि भन्ने शब्दले सबै प्रकारले अचिन्तयत सोच्न लागिन्, विचार गर्न लागिन्। आखिर अब यो इन्द्रको सहायताका लागि विष्णु भगवानले यस प्रकार मेरा पुत्रहरूको वध गरेका हुन्, अब मैले के उपाय गर्नु पर्दछ? कदानु भ्रातृहन्तार मिन्द्रिया राम मुल्बणं अक्लिल हृदयं पापं घातयित्वा शये सुखम। ल हेर, अझ इन्द्रको भयो। अब एक किसिमले हेर्ने हो हजुरले, एकै दिन दितिका नजरबाट इन्द्रलाई हेर्नुहोस् त, हैन? ल एकछिन हेर्नुहोस् त, दितिका नजरबाट इन्द्रलाई, दितिको इन्द्रको भयो हजुरले छुट्याउन सक्नुभयो? दिति र अदिति त दुई बहिनी भए नि भाइ, हैन? त्यो अदिति भन्नाले दिदी भइन्, अब इन्द्र भन्नाले दितिको दिदीको छोरा। मैले हजुरलाई स्पष्ट पारेँ है, के भयो? दितिका लागि दिदीको छोरा, एक किसिमले के भयो? आफ्नै छोरा भयो। अच्छा, अर्को नाताका सम्बन्धमा के भनिन्छ भनेपछि भतिजा भयो, यसो भन्नु पनि मिल्यो। नभए पति त एकै हुन्, आफ्नै छोरा भने पनि भयो।
अनि दिदीको छोरा भने पनि भयो है। अब भतिजा भने पनि भयो, भतिजा भन्न मिलेन, छोरै भन्छन्। तर पनि अब यहाँनिर के हेर्नुहुन्छ भनेपछि यस्ता इन्द्रले आफ्नै दाइ भाइहरूलाई मारिदिए, ल हेर त। अब यसले मेरा छोराहरूलाई मारिदियो। कदानु भ्रातृहन्तारम, अब मैले पनि कदा, अब कहिले म आरामले भन्छ नि, बडा चैनको निद्रा सुत्ने थिए यो मरेपछि त भने। अब यस्तो त हजुर हाम्रा मनमा कसैका मनमा नहोला है, यस्तो यो मरेपछि चैनको निद्रा सुत्ने थिए भन्ने त नहोला। तर यहाँनिर दितीले यस्तो सम्झिन्, के भन्छन्? कदानु, अब म कहिले आरामले सुतौँला, सुखले सुत्न पाउला। के कारणले? भ्रातृ हन्तारम, यो भाइ मारा जो इन्द्र हो, इन्द्रियारामम, किन मार्यो? आफ्ना इन्द्रियहरूमा यो विषयहरूको सुखमा मस्त रहनेवाला यो जो भाइ मारा जो इन्द्रलाई कस्तो? उल्बणम, उल्बणम भन्दा यो त एकदमै ज्यादा क्रूर हो, आफ्नै भाइलाई मार्नेवाला क्रूर भएन, कठोर। अक्लिन्न हृदय, जसको हृदय कोमल छँदै छैन, आफ्ना सुखका लागि, आफ्नो सत्ताका लागि, आफ्नो कुर्सी बचाउन जे पनि गर्न सक्छ। हेर्नु, यस्तालाई के भनिन्छ? अक्लिन्न हृदयम। अरू कस्तो हो? पापम। यो सबै इन्द्रका लागि भनिएको छ है। के के कुरा माथिबाट हेर्ने हो अझ? भ्रातृहन्तारम, भाइ मारा, इन्द्रियारामम, इन्द्रियका विषयको सुखमा लागिरहनेवाला, उल्बणम, क्रूरम, क्रूर, अक्लिन्न हृदयम, जसको हृदय दयावान छैन, हैन, कठोर चित्तवाला, पापम, यस्तो पापी इन्द्रलाई घातयित्वा, यसको घात गरेर अर्थात् मारेर, अब हेर्नुहोस् कदा भन्ने लिएर आउनुहोस्, कदा शये, कदा शये सुखम, कब म सुखले सुत्न पाउला, हैन। भाइ मारा इन्द्रलाई म मारेर या यहाँनिर मारयित्वा, म यसलाई मार्न लगाएर, घातयित्वा शब्द छ नि, घातयित्वाको अर्थ भयो मारयित्वा, यसको घात गराएर म कहिले चिन्ताले मुक्त हुनेछु, कहिले म सुखले सुत्नेछु, यस प्रकारले सोच्न लागिन्। यो एकदम कठोर चित्तवाला क्रूर यो इन्द्रलाई मैले पनि मार्न चाहन्छु। अब 25 नम्बरको जो श्लोक छ, धेरै राम्रो श्लोक छ, यसलाई हेर्नुहोला। कृमिविड भस्म संज्ञासीत् यशेषाभितस्य च भूतधृक् तत्कृते स्वार्थं किं वेद निरयो यतः। अब हेर, आफूलाई अहिले राजा भन्ने आफूलाई सम्झन्छ, तर यसलाई थाहा छैन अहिले राजा, अहिले स्वर्गको मालिक हैन कोही भनेर पनि अब प्रजाले राजालाई राजा भन्छ भने पनि भोलिका दिनमा त्यसको मृत्यु भयो भने त्यसको दाह संस्कार हुन सकेन। मानौ कहीँनिर एक ठाउँमा त्यत्तिकै लास रहिरह्यो भने के हुन्छ? किरा उत्पन्न हुन्छन्, किराले खान्छन्, स्यालले खाए, कुकुरले खाए बिष्टा हुन्छ। अनि चिता बनाएर डढायो भने चितामा जलाएपछि के हुन्छ? भस्म भएर जान्छ। त यो शरीरका यहाँ तीन गति बताए, कृमि किरा पर्नु, किरा हुनु, बिट कहीँबाट बिष्टा हुनु, कसैको मल हुनु, भस्म आगो लागेपछि भस्म हुनु। यस्तो संज्ञावाला यो शरीर, यो शरीरको रिजल्ट त त्यो रहेछ हैन। सोच्नुहोस् त, हाम्रो जो शरीरलाई यदि माया गरेका छौँ यसको रिजल्ट त यति रहेछ। यहाँ के भन्दै हुनुहुन्छ दिदीले? संज्ञा आसीत यस प्रकारको संज्ञावाला यस्येषाभिहितस्य च यस्य ईश अभिहितस्य, जसलाई ईश भनेर भन्छ, स्वामी भन्छन् होइन, प्रभु भन्छन्, मालिक भन्छन्, राजा भन्छ, यस प्रकारको जो यो शरीर छ भूतध्रुक, यस्तो शरीरले सुखका लागि यो शरीर बचाइराख्न भूतध्रुक, भूतध्रुक भन्नाले भूता प्राणीहरूका साथमा ध्रुक द्रोह गर्दछ। तत्कृते यस्ता शरीरका लागि, यस्तो शरीरको सुखका लागि स्वार्थम किम हैन, किम अबलो, यस शरीरबाट आफ्नो के स्वार्थ सिद्ध गर्न सक्ला? वेद आफ्नो कल्याण के जान्दछ? निरयो यतः अप्राणीहरूसँग द्रोह गरेको हुन्छ, शरीरकै कारणले प्राणी द्रोह गरेको हुन्छ, यसले मात्र त्यसलाई के प्राप्त गर्दछ? यतः निरयः, यतः जसबाट यसले निरयः, निरयः भन्नाले नरकको प्राप्ति गर्दछ। यो नरक दिनेवाला हो। यस्तो यो शरीर हो जसका बारेमा के भनियो? कृमि विड भस्म संज्ञासी। यसको संज्ञा कति भयो? यसको संज्ञा त मात्र यहाँ किरा पर्छन्, विष्ठा हुन्छ, भस्म हुन्छ। अब कसैले यो भन्न सक्छ राजाले आफ्नो शरीरको रक्षाका लागि अरूलाई मार्छ हो, यसमा आश्चर्य के हो? तर यति विचार गर्नु, राजाको शरीर पनि जसलाई स्वामी राजा भन्छौँ त्यो पनि त मरेपछि कहीँनिर एका ठाउँमा राख्नुहोस्, 3 दिन त्यत्तिकै छोडिदिनुहोस्, 2-3 दिन छोडिदिनुहोस्। अब त्यो 2-3 दिन छोड्ने बित्तिकै त्यसमा किरा पर्न थाल्छन्, या कसैले हिंसक जीवले खाइदियो भने त्यो शरीर केमा जाने हो? उसको विष्ठा भएर आउने होइन, मलबाट आउने होइन। अनि भस्म पनि यसै कारणले हुन्छ। यसै शरीरको रक्षाका लागि अन्यसँग द्रोह गर्छ। यो इन्द्रले पनि यो आफ्नो शरीरका कारणले आफ्ना भाइहरूका साथमा द्रोह गर्यो। त्यो आफ्नो स्वार्थ परम लक्ष्य जान्दछ कि जान्दैन? यसले प्राणीहरूका साथमा द्रोह गरेको छ, यसको प्राप्ति के होला? नरकको प्राप्ति होला। यहाँनिर हेर्नुहोस्, एउटा यसै बारेमा भागवतमा अन्यत्र पनि एउटा श्लोक दिएको थियो। अस्ति मैले त्यो श्लोक देख्ने बित्तिकै, पढ्ने बित्तिकै मैले आफ्नो फेसबुकमा पनि राखिदिएँ। खालि श्लोक राखेको मात्रै के होइन, त्यहाँ के देखियो भने यसैसँग मिल्दाजुल्दा भागवतको श्लोक छ, किम धनैर्धनदैर्वा किम, किम धनैर्धनदैर्वा किम, कोही धनले के गर्नु, धन दिनेवालाले के गर्नु, किम कामैर्वा कामदैरुत, अब यो कामनाहरू या कामनाहरू पूर्ति गरिदिनेवालाले के गर्नु, मृत्युना ग्रस्य मानस्य, यदि मृत्युलाई प्राप्त भयो, मृत्युले ग्रसित भयो भने यो शरीर के हुने हो? यही कुरा कृमिविड भस्म संगीतम, के हुने हो? कृमिविड भस्म संगीतम। यो शरीरको संज्ञा यो के हो? यो शरीरको संज्ञा त किरा हो, विष्ठा हो, भस्म हो। अहिले हाम्रो शरीरको संज्ञा के छ? अनेक रूपमा भन्छौँ है हामी, आफ्नो नाम लिएर यो संज्ञावाला, यो पदवाला, आहा कति मजा हैन, यो नामवाला, यो पदवाला, यति ठुलो यो मान्छे वान्छे, जे के के कुरा हामी गर्छौँ हैन। अनि यसै शरीरका लागि कति हामी अपराध गर्छौँ, कति हामी अनैतिक काम गर्छौँ, कति हामी अधर्म गर्छौँ। अरे हजुरले सम्झनुहुन्छ होला, मैले त कुनै पाप गर्दिनँ, मैले त कुनै अधर्म गर्दिनँ, तर हजुरले बिहान उठेदेखि राति सुतुन्जेलसम्म यदि ध्यानपूर्वक विचारपूर्वक सोच्नु होला त एकै दिनका सयौं अधर्महरू, सयौं पापहरू हजुरका देखिएलान्। अरे यो कुरा मैले जो भने यसमा चिन्तन गरेर हेर्नु हुने हो, हैन? यसमा चिन्तन गरेर हेर्नु होला त मैले आफ्नो दिनका यदि सब काम गरिरहँदा कतिको हत्या भएको छ, कतिको वध भएको छ, हैन? कति मैले पाप गरेको छु। त आखिर यो कसका लागि गरे? सम्झनुस् त, कसका लागि गरे? यो शरीरका लागि, यो नामवालाका लागि। अरे यो तेरा नाम झुटा हुन्। यहाँनिर भागवतले के भन्छ? यो तेरो नाम झुटा हो, यो तेरो पद ठुला झुटा हो, हैन? यो ज्यादै उफ्रिएको आफू, यो सब झुटा हो। वास्तवमा यो तेरो शरीर, हजुरले भन्नुहुन्छ नि, के भन्नुहुन्छ हो त्यो इक्वल टु भनेर, हैन? बराबर, हैन? यो भन्नुहुन्छ नि, ठिकै हो नि। यो शरीर बराबर के रहेछ त? इक्वल टु किरा, बिष्टा, खरानी। अरे भागवतले भन्छ यसको असली संज्ञा के हो? यसको असली संज्ञा कृमिविड भस्म संगीतम, यो संज्ञावाला यो हो। यसका लागि ज्यादै अधर्ममा प्रवृत्त नहोऊ। यति भने है मैले। अब अर्को श्लोकमा जाउँ है। ल, आशासानस्य यस्येदं ध्रुवमुन्नद्धचेतसः मदशोषक इन्द्रस्य भूयाद्येन सुतो हिमे। अब उसले, इन्द्रले आफ्नो शरीरलाई यो नाश हुनेवाला कहिले ठान्दैन, उसलाई बडा घमण्ड छ। अब म पनि यस्तो गर्छु, एउटा पुत्रको उत्पत्ति गर्छु, जुन पुत्रले त्यसलाई मारोस्, हैन? कस्तो शिक्षावाला, कस्तो ज्ञान लिएर हेर्नुहोस् त दितिले। अब अर्कालाई मार्नेवाला यस्तो सन्तति होस्, हैन? आशासानस्य, आशासानस्य मन्यमानस्य, आशासान भनेको यो मान्यवाला, हैन? मान्यवाला अर्थमा आशासानस्य, आशासानस्य मन्यमानस्य, मान्यवाला के? तस्येदम, तस्य त्यो इन्द्रको, इदम यो शरीरलाई के मान्छ त्यसले? ध्रुवम। यो त कहिले मर्ने होइन, नष्ट हुने होइन। ध्रुव भनेको बिल्कुल अटल, अटल हो जस्तो लाग्छ। ध्रुवम उन्नद्ध चेतसः, उन्नद्ध चेतसः भनेको जसको चित्त नियन्त्रित छैन, ज्यादै छटपटिएको छ। मदशोषक, मद ज्यादै घमण्ड गर्नेवाला, मद भएको। अनि अब त्यो मदलाई पनि, जो इन्द्रमा मद भएको छ नि, जो इन्द्रमा घमण्ड भएको छ नि, यो घमण्डलाई शोषण गर्नेवाला एउटा कसको घमण्डलाई? इन्द्रको। यस्तो घमण्डलाई भूयादिएन सुतो होइन, मेरो यस्तो एउटा छोरा होस् जसले इन्द्रको घमण्डलाई के गरोस्, नाश गरिदियोस्। मद भन्ने त बुझ्नुहुन्छ नि, यो मदबाट बस्नुपर्छ कि मद भन्नेवाला कुरा बुझ्नुहुन्छ? मद भनेको कस्तो भने जस्तै कसैसँग कुनै पद छ, हैन? जस्तै कसैसँग कुनै पद छ, अब कहीँनिर सभा भयो, अर्को भयो, ऊ अलगै के भनेर भाइ यो अलिकति ठस्किएर बस्छ, शब्द आइरहेको छैन मलाई कि अलिकति अकडका साथमा बस्छ, आउँछ होइन? किनकि उसलाई त त्यो के भन्छ, मुख्य अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, होइन? अझै मधुरमजीले ए शिष्ट विशिष्ट भन्नुहुन्थ्यो, होइन? अनि यस्तो अतिथि बन्नेवाला उसमा रब हुन्छ के, हो, जो त्यो अलगै किसिमको देखिन्छ, हामीले थाहा पाइहालेका हुन्छौँ कि यो वाला सभामा प्रमुख अतिथि को हुने हो, विशिष्ट अतिथि को हुने हो, ऊ अलगै अकडका साथमा आएको हुन्छ, बसेको हुन्छ। हो, त्यो त्यसको के हो? मद हो। अब यो जो मादक पदार्थ सेवन गर्छन् नि, अब पहिलेसम्म मदिराको पान नगरे त त्यो सिधै बसेको हुन्छ, मदिराको पान गरेपछि चारैतिर हल्लिन थाल्छ, जे पनि बोल्न थाल्छ, हे मभन्दा के अरे ज्यादा जान्नेवाला अर्को को भन्छ। त्यो मान्छे बोलेको थोडी हो, त्यसमा मदिरा बोलेको होइन। तर त मदिरा नाम छ नि, होइन, जसले मद दिन्छ त्यो मदिरा। तब यहाँ के भन्नु, मापसे भन्छ नि, के हो त्यसको? मादक पदार्थ सेवन गरेको त्यो परीक्षण त हो। मादक हुनाले उत्तेजित गराउनेवाला, व्यक्तिलाई अलगै स्वरूपमा लिएर आउनेवाला हो। जसरी यो मदिरा आदि अलग मादक पदार्थले मद उत्पन्न गर्छ, त्यस्तै व्यक्तिको पद आदिले पनि मद उत्पन्न गर्छ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै? पद आदिले पनि मद उत्पन्न गर्छ। अच्छा, कसै घरमा अर्को शब्द भनौँ मैले, अब हाम्रो र हजुरको सन्दर्भमा हुन त माता पिता भनेपछि अलगै अर्थवाला हो, अलगै अर्थवाला हो है। माता ममताको खानी, पिता पालन गर्नेवाला। तर कहीँनिर घरमा पनि कस्तो भइदिन्छ भनेपछि ए मेरो भनेको मान्नै पर्छ, म बुवा हुने कसरी मान्दैनस्, होइन? त्यो बुवावाला मद पनि कहीँ माथि चढेको हुन्छ है। यसो यसो पनि कहीँ हुन सक्छ, तर त्यति त नहोला, तर त्यो पनि हुनसक्छ। कहीँनिर ज्यादै अडिन्छन् नि। हो, यो मैले हजुरलाई खालि कुरा के गरेँ मदको। अब इन्द्रका जहाँ पनि पुराणहरूमा, हालाकि इन्द्र यस्तो त होइन हो, होइन, इन्द्र यस्तो होइन जस्तो पुराणहरूमा धेरै कथाहरू आएका छन् नि, यस्तै इन्द्र त होइन। तर अब पुराणमा कथा यस्तै छन् त गर्नु के गर्नु, होइन? नभए वैदिककालीन बहुत ठुलो देवताका रूपमा इन्द्रलाई मानिन्छ। अब जहाँ पनि इन्द्रका के छ, आफू कसैले तपस्या गर्योमा ए मेरो तपस्यामा मेरो पद यसले लिइहाल्ने हो, खुब तपस्या गर्ने हो भनेर इन्द्रैले त्यो अप्सराहरू पठाएर व्रत भङ्ग गर्न पठाएको इन्द्रैले त हो। जति साह्रो यो ऋषिहरूको तपस्या भङ्ग गर्न पठाए, कसले पठाए? इन्द्रले पठाए। किन पठाए? मेरो सत्ता ग्रहण गर्छ कि। यो यस्तै त हो। अहिलेका वालालाई किन भन्नुहुन्छ यो सत्तामा बसेपछि प्रधानमन्त्री पदबाट छोड्न खोज्दैन, दशौं वर्ष भए पनि चारौं पाँचौं पटक प्रधानमन्त्री भए पनि छोड्न खोज्दैन भनेर अहिलेकालाई किन भन्नुहुन्छ? यो त इन्द्रले पनि त यस्तै गरेर आए, यही हाम्रो सबै कुरा संस्कारमा सिक्दै आएनन् र। इन्द्रले पनि जहाँ तहाँ अप्सरा पठाएर सबलाई तपस्यादि आदिबाट विचलित गर्न त खोजे नि त। हो, अहिले एउटा कुरा यत्तिकै छ, पहिलेकाले अप्सरा पठाउँथे, मन विचलित गरेर तपस्या भङ्ग गर्थे, अहिलेकाले मुद्दा लगाउँछन्, त्यत्तिकै फरक होइन, बाँकी फरक छैन। पहिलेकाले अप्सरा पठाउँथे, अहिलेकाले कहीँ न कहीँ मुद्दा लगाएर फसाएर त्यो जेल आदिमा कोचेर हुन्छ कि भन्नेवाला सोच राखेका हुन्छन्। ल, यो सब के हो? यो सब हो ए म आए सत्तामा भने मैले यस्तो गरिदिन्छु, तेरो यस्तो गर्छु, तेरो उस्तो गर्छु, तेरो यस्तो गर्छु, तेरो उस्तो गर्छु, यस्तो उस्तो गर्छु भन्नेवाला यो शब्द पनि मद हो। बस मैले मदको मात्रै भन्न खोजेको हो, तर भन्दा भन्दै त आइहाल्छ कि धेरै कुरा आउँछ। त यहाँनिर दितिले भने इन्द्रको मदलाई शोषण गर्नेवाला मेरो पनि एउटा छोरा हो। 27 नम्बर, इति भावेन सा भर्तु राचचारा सकृत प्रियम शुश्रूषयानुरागेण प्रश्रयेण दमेन च। इति भावेन, इति भावेन भन्नाले एउटा मेरो पनि बलियो बलशाली पुत्र होस् भनेर सा भन्नाले दितिले के गर्न थालिन्? भर्तु आचचार, आचचार भर्तुको सेवा गर्न लागिन्, हैन? आफ्नो पतिको सेवा गर्न लागिन्। असकृत, असकृत भन्नाले बारम्बार सेवा गर्न लागिन्। कस्तो? प्रियम, राम्रो गर्न लागिन्, प्रिय गर्न लागिन्। शुश्रूषया अनुरागेण, शुश्रूषया अनुरागेण, सेवाका द्वारा, अनुरागका द्वारा, मायाका द्वारा, स्नेहका द्वारा, हैन? अब दिति पत्नी भइन् अनि कश्यपजी पति भए। अब पत्नी भएपछि पतिलाई गलाउन त जानेकै होला नि त, पतिलाई आफ्नो वशमा पार्न जानेकै होला नि त, हैन? कहीँनिर आदेशले पनि हुँदैन नि त, कहीँनिर आदेशभन्दा पनि ज्यादा पावरफुल के हुन्छ? माया प्रेम ज्यादा पावरफुल हुन्छ, हैन? अब यो कुरामा त धेरै भनिराख्नु परेन नि, हैन? अब यहाँ भनियो यो शुश्रूषया अनुरागेण प्रश्रयेण, सेवाका द्वारा, स्नेहका द्वारा, मायाका द्वारा, प्रश्रयेण भन्नाले नम्रताका द्वारा, अनि दमेन च, फेरि आफ्नो इन्द्रियलाई निग्रह पनि गरिन्। एकदमै इन्द्रियलाई अब पहिलेको जस्तो नराम्रो भाव देखाइनन्। अझ पहिले के भएको थियो? पहिलेको जस्तो भने मैले हजुरलाई थाहा छ के पहिले हिरण्याक्ष र हिरण्यकश्यपु उत्पन्न गर्ने बेलामा पुत्र जन्माउनु भन्दा पहिले कश्यपलाई प्रेमको याचना गर्दा दितिले जबरजस्ती गरेकी थिइन् नि। अनि सायंकालको बेलामा पनि त्यो जबरजस्ती सम्भोगका लागि प्रेरित गरेकी हुनाले त्यसबाट हिरण्याक्ष र हिरण्यकश्यपु जस्ता उसका गर्भमा राक्षस आए, होइन? यही कुरा त हो। तर यसपटक के गरिन्? यसपटक आहा अब म त्यस्तो गर्दिनँ, नम्रता देखाउँछु, प्रश्रयेण। अर्को कुरा के हो? दमेन च, दम भन्नाले इन्द्रियहरूको निग्रह गरिन्। सिकिन्ने होइन, हेर्नुहोस् यो कुरा सिकिन्ने। पहिले मैले इन्द्रियको निग्रह गरिनँ, म काम वासनामा बगे, तर यसपटक चाहिँ मैले आफ्ना इन्द्रियको निग्रह गर्छु। त यसपटक अलिकति नियमबद्ध भएर पतिको सेवा गरिन्। भक्त्या परमया राजन मनोज्ञैर्बल्गुभाषितैः मनोजग्राह भावज्ञ सुस्मिता पाङ्ग वीक्षणैः। त के गरी यहाँनिर सुखदेवजी महाराज राजन भनेको छ है, भक्त्या परमया राजन। राजन भन्नाले सुखदेवजीले राजा परीक्षितलाई यो कथा, यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। हे राजन, भक्त्या परमया, कति भक्ति गरिन् दितिले? परमया एकदमै ज्यादा। यसपटक चाहिँ काम वासना, कामको वेग निकालिनन्, यसपटक चाहिँ परम भक्ति गरिन्। राजन मनोज्ञै, मनलाई राम्रो लाग्नेवाला, एकदमै मनमा सुन्दर लाग्नेवाला, वल्गु भन्नाले मिठो मिठो भाषितै वचनका द्वारा, राम्रो बोलीका द्वारा, मनोजग्राह आफ्नो मनलाई बसमा राखे। अनि पतिलाई पनि आफ्नो बसमा गर्न सफल भइन्। मनोजग्राह, पतिको मनलाई पनि, आफ्नो मन पनि पतिको मन पनि, दुवै अर्थ लगाउनुहोस्। जग्राह आफ्नो बसमा राखिन्। भावज्ञ, भावज्ञ, भावलाई जान्नेवाली, कसको भावलाई जान्ने? पतिको भावलाई जान्ने वाली दितिले पतिको मनलाई पनि आफ्नो बसमा गरिन्। सुस्मिता पाङ्गवीक्षणै, सुस्मिता पाङ्गवीक्षणै, सुस्मिता एकदम सुन्दर मुस्कानका साथमा, अनि जहिले पनि प्रेमभरि नजर भन्छन् नि, एकदमै प्रेमका साथमा वीक्षणै दृष्टिका द्वारा, कटाक्ष दृष्टि, कहिले छड्के आँखा, कहिले सिधा हेर्ने, कहिले टेढो हेर्ने, अर्थात् आफ्ना हावभावले अनि आफ्ना भक्ति भावले, मिठा वचनले, मिठो मुस्कानले, हैन, राम्रो दृष्टिले, सेवाका द्वारा पतिलाई आफ्नो वशमा राख्न सफल भइन्। अरे यहाँ त पतिलाई कसरी वशमा राख्ने भन्ने मन्त्र पो दिएको रहेछ है। यस प्रकारले पनि पतिलाई आफ्नो वशमा राख्न सकिन्छ, जो जबरजस्ती गरेकी छैन, हैन। प्रेममा जोर जबरजस्ती भन्दा पनि प्रेममा ज्यादा वशीभूत हुन्छन्, हैन। ज्यादा वशीभूत केमा भए? ज्यादा वशीभूत प्रेमले भए, ज्यादा वशीभूत मायाले भए। अनि यस प्रकारले दितिले सेवा गरिरहिन्। अब हेर है, अब यहाँ के भनियो 29 नम्बरमा, यो सबै के का लागि हो? तर मनमा के छ? पतिलाई वशमा पारौँ, यस प्रकारको पुत्रको प्राप्ति गरौँ। मनमा त द्वेष कसका साथमा छ? इन्द्रका साथमा। यो सबै सेवा भावका पछि के हो? इन्द्रलाई मार्नेवाला पुत्र मेरो गर्भबाट कसरी उत्पन्न हुन सक्छ, यो शर्तका साथमा है त। अब हेर्नुहोस्, एवं स्त्रिया जडीभूतो विद्वान विविदग्धया बाढमित्याह विवशो न तच्चित्रं हि योषिति। एवं यस प्रकारले स्त्रिया जडीभूत, स्त्रिया भन्नाले आफ्नी पत्नी दितिका द्वारा जडीभूत, अब जड भइदिए, अब जे भन्छौ ठिक छ भाइ भन्नेमा होइन, वशीभूत भएका, जडीभूत भनेका मोहित भएका। अब हालाकि कश्यप साधारण त होइनन्, के हुन्? विद्वान हुन्। विद्वान अपि विद्वान भएर पनि विदग्धया, विदग्धया ज्यादै चालाकीपूर्ण व्यवहारका कारणले जो पत्नी दितिले मोहित गरिन् त्यसबाट विद्वान भएर पनि कश्यप ऋषि मोहित हुनुभयो। अब के भन्नु हो? ओहो ठिक छ, बाढम इति आह विवशो, अनि दितिका विवश भन्नाले दितिका वशमा भएका ऋषि कश्यपले बाढम इति आह, हुन्छ हुन्छ, म तिम्रो मनका अनुसारले मैले पुत्र दिनेछु भनेर वचन दिनुभयो। न तच्चित्रम हि योषिति, तत् त्यो योषिति भनेको योषा। अब हालाकि त्यो दितिका मनमा त उनकै कश्यपको पुत्रलाई मार्ने विचार होइन र, तब यहाँनिर भनियो यो सौताहरूले एक अर्की आइमाईले अर्काका बालकको हत्या गर्न सम्मको पनि यस प्रकारले चिन्तन गर्नु न तत चित्रम, यो कुनै आश्चर्यको कुरा होइन। विलोक्यै कान्त भूतानि भूतान्यादौ प्रजापतिः स्त्रियं चक्रे स्वदेहार्धं यया पुंसां मतिर्हृता। अब यहाँनिर यो स्त्रीको जन्म कसरी भएको हो भनेर एउटा सानो प्रसङ्ग यहाँ अलगबाट दिएको छ। स्त्रीको प्रसङ्ग कसरी भयो? विलोक्य एकान्त भूतानि, विलोक्य भन्नाले देखेर, केलाई? एकान्त भूतानि, यी संसारका प्राणीहरू एक्ला एक्लै रहे, एकान्त भूतानि, यी एक्लै एक्लै रहेका यी समस्त संसारका प्राणीलाई देखेर भूतानि आदौ प्रजापति, प्राणीहरूलाई जब एक्ला एक्लै देखे, यस प्रकार भएका प्राणीहरूलाई देखेर प्रजापति भन्नाले यहाँ ब्रह्माजीले स्त्रियं चक्रे स्वदेहार्धम, स्वदेहार्धम आफ्ना शरीरको आधा भागबाट स्त्रियं चक्रे स्त्रीको सृष्टि गर्नुभएको हो। यया पुंसां मतिर्हृता, अनि जसले यया भन्नाले जुन रचना गरिएकी स्त्रीका द्वारा पुंसाम पुरुषहरूको मतिलाई बुद्धिलाई हृता हरण गरियो, हरण गरिन्छ। यस प्रकारको हैन स्त्रीलाई ब्रह्माजीले बनाउनु भयो। अब यहाँ त पतिको बुद्धिलाई पनि हरण गर्ने वाली रूपमा हैन। हुन त अब यसो पनि भनिन्छ, अब स्त्रीलाई देख्ने बित्तिकै पुरुषको मति हरण भएर जान्छ, समाप्त भएर जान्छ, आफ्नो वशमा हुँदैन भन्नेवाला पनि भन्ने गरिन्छ हैन। त्यही कुरालाई यहाँ भनिएको छ। ब्रह्माजीले आफैले यस प्रकारको स्त्रीको रचना गर्नुभयो। कहाँबाट उत्पत्ति भयो? आफ्ना वाम अङ्गबाट स्त्रीको उत्पत्ति भएको हो। जुन स्त्रीका द्वारा यया, जुन स्त्रीका द्वारा पुंसाम पुरुषहरूको मति, मति भन्नाले बुद्धिलाई हृता आकर्षित गरेको छ। हृताको अर्थ हरण गरेको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण अर्पणमस्तु। ल, सबैको दिन उत्तम रहोस् र आजको स्वाध्यायबाट मैले विराम दिएँ।